नमस्कार, म नारायण कंडेल, यो आज विमोचन हुन गइरहेको अस्तित्व एल्बमको शब्दकार। उपस्थित सम्पूर्ण विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरू, अतिथिज्यूहरू र अन्य सम्पूर्ण मान्यगण, पत्रकार मित्रहरू र यस कार्यक्रमको आयोजनामा आबद्ध सम्पूर्ण मित्रहरू, आज गायक सञ्जीव कुमार पौडेल, जो अति परिश्रमी र मेहनती गायक हुनुहुन्छ, उहाँको सङ्गीत तथा स्वर अनि नेपालको महिला सङ्गीतकार जगतमा राम्रो स्थान जमाउन सफल रेखा पौडेल बहिनीको सङ्गीत र मेरा शब्दमा यो अस्तित्व एल्बम तपाईँहरू सामु आउँदैछ। हामी धेरै नै खुसी भएका छौँ र हामीलाई तपाईँहरूको आशीर्वाद र माया चाहिन्छ, जुन हामी पाउँछौँ, हामी विश्वस्त छौँ। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस्तो व्यस्त समयका बावजुद पनि यहाँ जुन समय दिएर उपस्थित हुनुभयो त्यसका लागि हामी धेरै कृतज्ञ छौँ। र अस्तित्वको सुरुवात हामीले लगभग 1.5 वर्ष अगाडिदेखि गरेका थियौँ। म सौभाग्यशाली ठान्छु आफूलाई, अति मेहनती गायक सञ्जीव कुमार पौडेलज्यू, महिला सङ्गीतकार रेखा पौडेलज्यूसँग यस एल्बम मार्फत काम गर्ने अवसर मिल्यो। धेरै नै मेहनत गर्नुभएको छ, यो तपाईँहरूले गीत सुनेपछि सहजै अनुमान गर्न सक्नुहुन्छ। र हाम्रो यो यात्रामा यहाँसम्म आइपुग्न हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण टेक्निसियन, रेकर्डिस्ट, स्टुडियोज, सम्पूर्ण कलाकर्मीहरू, डाइरेक्टरज्यूहरू र त्यसपछि मैले अहिले भन्न नभ्याएका अन्य सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। र यात्रामा निरन्तर हामीलाई सहयोग र हौसला प्रदान गर्नुहुने बिन्दबासिनी म्युजिक प्रणाली परिवार तथा त्यसमा आबद्ध लिना म्याडम र सुभाष रेग्मीज्यूलाई पनि म यहाँ सम्झिन चाहन्छु। यतिखेर म सम्पूर्ण नेपाली गीत सङ्गीतलाई माया गर्ने देश विदेशमा रहेका सम्पूर्ण श्रोता दर्शकहरूलाई मनन गरिरहेको छु। र अन्तमा लन्डनदेखि हामीलाई यो यात्रामा सुरुदेखि नै अटुट रूपमा सहयोग गरिरहनुहुने लन्डन काठमाडौँ परिवारका रमेश कायस्थज्यू तथा सम्पूर्ण लन्डन काठमाडौँ परिवारलाई पनि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यति भन्दै म अहिले तपाईँहरूसँगबाट बिदा हुन्छु। पुनः समयको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। जय गीत, जय सङ्गीत।